Happy new year everyone. आज चाहिँ वैशाख 1 गते हो अनि भिडियोमा हिजो साँझ चाहिँ एकजना टिमको दुरुस्तै बबालै हवाई पर्फर्मेन्स भएको थियो, त्यो हो म्यान्चेस्टर युनाइटेड। त्यसको बारेमा मैले सर्ट भिडियो पोस्ट गरिसकेको छु। अब हामी चाहिँ मेनली कुरा भिडियोमा चाहिँ कुरा गर्नेवाला छौँ म्यान्चेस्टर युनाइटेडको होइन कि त्यसकै दाजुभाइ म्यान्चेस्टर रियल म्याड्रिडको। रियल म्याड्रिडको कुरा गर्दाखेरि चाहिँ हिजो भएको म्याचमा चाहिँ जुन खालको पर्फर्मेन्स रियल म्याड्रिडले गर्यो होइन, एम्बाप्पेको रेड कार्ड पछि होइन, त्यो खालको पर्फर्मेन्स चाहिँ चाहिन्छ टिममा चाहिँ त्यतिको पर्फर्मेन्स गर्न सक्ने टिम चाहिँ हो कि। जुन भ्यालेन्सियासम्म 2-1ले हार्दाखेरिको जुन पीडा थियो होला होइन, जुन 3-0ले हार्दाखेरि दुई दुईवटा फ्री किक खाँदाखेरिको उनीहरूको तनाव थियो, त्योबाट निस्किन नपाउँदै एम्बाप्पेले रेड कार्ड पायो। मलाई लाग्छ त्यो एम्बाप्पेको रेड कार्ड धेरैले भनिरहेको थियो, अब फ्यानहरूले पनि अब धेरै क्रिटिसाइज गरिरहेको थियो, त्यतिको त्यो आवश्यकै थिएन किनकि कामाभिङ्गाले 34 मिनटमा गोल हानिसकेको थियो, लिड लिइसकेको थियो, आनन्दसँग डिफेन्स पछाडि नै थियो होइन, इन्टेन्सन के थियो थाहा छैन होइन एम्बाप्पेको, बट जे इन्टेन्सनले उसले हान्यो त्यो बल निकाल्ने इन्टेन्सन थिएन कि खुट्टामै हान्नुपर्ने इन्टेन्सन थियो। अनि कति पीडादायक हुन्छ होला कसैको करियर ध्वस्त हुनसम्मको पर्फर्मेन्स गरेको थियो हिजो एम्बाप्पेले। त्यो अब आफूमा त्यो ट्याकल पर्दाखेरि उनीहरूलाई थाहा हुनसक्छ कि कस्तो खालको पेन हुन्छ होइन, कस्तो खालको पीडादायी अवस्था हुनसक्छ। धन्नै इन्जुर भएन प्लेयर होइन, राम्रोसँग त्यस्तो ठुलो इन्जुरी भएन। एज you know होइन, तपाईँहरूलाई सबैलाई थाहा छ बुटको तल चाहिँ काँडा जस्तो हुन्छ, त्यो काँडाले चाहिँ घोप्यो भने पनि केही मान्छेलाई यसरी छुयो भने पनि कति पेन हुन्छ, त्यो त घोपेको छ। घोपेको हुँदाखेरि चाहिँ जुन एम्बाप्पेले येल्लो कार्ड पाउँछ अनि एम्बाप्पेले येल्लो कार्ड पाइसकेपछि चाहिँ रेफ्रीले चाहिँ अब त्यसलाई अब रेड कार्डसम्म पाइन्छ कि कस्तो फल छ भनेर चाहिँ भिआर हेर्न जान्छ। भिआर हेर्ने क्रममा चाहिँ उसले पत्ता लगाउँछ कि धेरै नै अब इन्टेन्सनै त्यही थियो कि खुट्टामा हान्ने इन्टेन्सनले हानेको हो भन्ने थियो। एज अ प्लेयर भइसकेपछि पिचमा डिसिप्लिन चाहिन्छ, त्यो डिसिप्लिन भएको प्लेयर पनि हो एम्बाप्पे। बट हिजो के थियो होइन, उसले मेन्टल्ली अब के थियो होइन, अघिल्लो गेमको ह्युमिलिएसन बेकरार नराख्न सके हो कि भन्ने पनि लागेको थियो, त्यो अघिल्लो तनाव पनि भएर पनि यस्तो पर्फर्मेन्स आएको हो कि भन्ने पनि थियो। गेम ओभरअल फर्स्ट त राम्रै हुँदै थियो, पहिला त अब 34 मिनटसम्म कामाभिङ्गाले गोल हान्यो होइन, कामाभिङ्गाले गोल हानिसकेपछि चाहिँ राम्रै नै थियो पर्फर्मेन्स, कामाभिङ्गाको गोलसम्म पर्फर्मेन्स राम्रै नै थियो, त्यो आवश्यक थिएन। 4-5 मिनटपछि नै त्यत्तिकै ट्याकल गरेर होइन अर्कोतिर आउँदाखेरि ट्याकल हान्ने पनि एउटा कुरो हो, आफ्नैतिर मिड एरियामै छ बल होइन, त्यो ट्याकल हान्नुपर्ने जरुरतै थिएन किनकि पछाडि प्लेयरहरू थिए, उसको प्लेयरहरू डिफेन्स टिममा सबै प्लेयरहरू, जस्तै कुरा गर्ने हो भने लुकस भास्कस, एसेन्सो, रुडिगर अनि फ्रेन्क गार्सियाहरू पछाडि नै थिए। हिजो भिनी र बेलिङमलाई खेलाएको थिएन, त्यही मौकामा उसले चाहिँ गोल हानेर पिचिचीको अवार्डको पछाडि भाग्नुपर्ने ठाउँमा झिन रेड कार्ड पाएर दुईवटा म्याच सस्पेन्सन हुनसक्छ कुरा अबको भनिरहेको थिएँ, तिनटै कोपा डेल रेको पनि हुन्छ भनिरहेको थिएँ। अब एक्ज्याक्ट ऊ चाहिँ न्युज चाहिँ आएको छैन यो बारेमा, न्युज नआउँदा नआउँदै पनि अब हेरौँ कतिको के गर्छ अब लालिगा फेडरेसनले। च्याम्पियन लिग त खेल्ने नै भयो, अब लालिगाको कुरा गर्दाखेरि चाहिँ लालिगामा चाहिँ उसलाई 3 गेमसम्म ब्यान हुन्छ भनिरहेछन्, तर 3 गेम ब्यान भयो भने उसले चाहिँ लालिगाको कोपा डेल रेमा हुने म्याचहरू चाहिँ खेल्न पाउनेवाला छैन। कोपा डेल रेको फाइनलमा यदि एम्बाप्पेले मिस गर्यो भने ह्युज लस हुनेवाला छ रियल म्याड्रिडको लागि, जो पनि बार्सिलोनाको अगेन्स्टमा जुन टिम चाहिँ यो सिजन बबाल पर्फर्मेन्स दिइरहेछ होइन, 21 गेम अनबिटन छ, जुन पर्फर्मेन्स बार्सिलोनाले दिइरहेछ त्यसमा एम्बाप्पेको यताबाट कमी भयो भने चाहिँ धेरै नै गाह्रो पर्नेवाला छ रियल म्याड्रिडलाई। रोड्रिगो, कामाभिङ्गा, भलबाडे अनि त्यसै गुलेर खेलिरहेको थियो, फ्रन्टमा चाहिँ एम्बाप्पे खेलिरहेको थियो। अनि त्यो रेड कार्ड पाइसकेपछि एम्बाप्पे बाहिर जान्छ। अब हरेक प्लेयरमा फ्रस्ट्रेसन हुने नै भयो होइन पर्फर्मेन्स गर्दाखेरि। येलो कार्ड पनि पाएको थियो, कोर्टुवाले समेत कामाभिङ्गाले समेत येलो कार्ड पाएको थियो पछि पछि होइन, किनकि त्यो गेममै त्यस्तो थियो कि उनीहरूले प्रेस गर्यो, अलावेसले प्रेस गरिरहेको थियो, त्यही प्रेसमा पनि गोल खान सक्थ्यो। हेर्दाखेरि स्टार्टमा हेर्दाखेरि 6 सुट एन्ड टार्गेट हानेको थियो अलावेसले, 4 थियो उसको, जुन 6 सेभ कोर्टुवाले गर्यो त्यसले गर्दा चाहिँ सर्भाइभ भयो भन्छु होइन। कामाभिङ्गाले जुन अगाडि रेड कार्ड पाएको थियो च्याम्पियन लिगमा, यहाँ चाहिँ राम्रो पर्फर्मेन्स गरेको थियो, उसको पर्फर्मेन्सको तारिफ गर्नु नै पर्ने हुन्छ। एउटा प्लेयरले राम्रो पर्फर्मेन्स गर्यो भने तारिफ गर्ने एज अ मेरो त कर्तव्य नै हो होइन। अनि त्यसपछि पोजिसन वाइज पनि धेरै नै राम्रो खेलेको थियो क्या, 56% पोजिसनमा राखेको थियो, होम टिमले चाहिँ डोमिनेट गरेको थियो, जुन गोलले चाहिँ ऊ बचेको हो। अनि भिनी जुनियर र बेलिङम चाहिँ बेन्चबाट स्टार्ट गर्छन् होइन, उनीहरू बेन्चबाट पछि आइसकेपछि गेम चाहिँ राम्रै नै भइरहेको थियो। गेम राम्रो हुने क्रममा चाहिँ भिनीलाई चाहिँ एउटा ट्याकल पर्छ है, सेम अलि त्यस्तै खालको ट्याकल, अलिअलि मिल्दोजुल्दो ट्याकल थियो। अनि सेन्चेसले चाहिँ त्यो चाहिँ रेड कार्ड नै पाउँछ। रेड कार्ड पाइसकेपछि गेम चाहिँ 1 म्यान डाउनमा हुन्छ, 10 म्यानमा गेम भइरहेको हुन्छ। त्यसपछि पनि अट्याकिङ गेमहरू राम्रो नै खेलेको थियो बोथ टिमले होइन। भिनी आइसकेपछि गेम अलिकता केही सुधार नै भएको थियो, तर भिनीले गोल चाहिँ हान्न सकेन। 90+ मिनटमा एउटा बेलिङमले एउटा चान्स मिस गरेको थियो, त्यसले गर्दा पनि गोल आउन सक्थ्यो, इजिली हुन सक्थ्यो भन्ने थियो। अब ठिकै छ, यिनीहरूले विन गर्छ कि 1-0ले विन गरेसँगै बार्साभन्दा 4 पोइन्टले पछाडि छ, अबको गेममा होइन, अबको बाँकी गेममा चाहिँ जुन टिमले पनि, जस्तो टिमले पनि जति बेला पनि पोइन्ट ड्रप गर्न सक्छन्। जुन टिम चनाखो भएर बस्यो होइन, जुन टिमले चाहिँ विन गर्नबाट छुट्यो होइन, ड्रसम्म मात्र गऱ्यो भने त्यो टिम चाहिँ हार्न पुग्छ जस्तो लाग्छ मलाई आउने गेमहरूमा। यो गेममा चाहिँ पर्फर्मेन्समा लुकस भास्केसको performance from the right side राम्रै नै थियो। रोड्रिगोले पनि राम्रै नै खेलेको थियो, बिचरा पछि 62 मिनटमा सब आउट भयो होइन। उसलाई चाहिँ हरेक फ्यानहरू क्रिटिसाइज गरेर हुन्छन् कि अस्ति नै आर्सनलको कुरा गर्दाखेरि मैले नै भने हो कि त्यो हेडर चाहिँ यस्तो नगर्नुपर्ने, यहाँबाट बल रोकिन पनि सक्थ्यो कि यसरी हानेर भन्ने कुरा गरेको थिएँ। बट अब एज अ प्लेयरको लाइफमा चाहिँ यस्तो खालको पर्फर्मेन्सहरू हुन्छ कहिलेकाहीँ होइन। जुन रोड्रिगोले चाहिँ यिनीहरू अरू प्लेयरभन्दा चाहिँ सबभन्दा बढी नै उसलाई नै हेपिरहेको हुन्छन् कि म्याड्रिड फ्यानले। बाप्पे चाहिँ अब 5 रेटिङको साथ नै त्यो बाहिर गइहाल्यो होइन रेड कार्डमा। भलबाडेले चाहिँ एसिस्ट दिएको थियो, भलबाडेको एसिस्ट, अनि हिजो मिडमा खेलेको थियो भलबाडे। भलबाडेलाई जता राख्दा पनि उसले चाहिँ आफ्नो पर्फर्मेन्स निकाल्ने खालको प्लेयर हो होइन। मलाई मन नपर्ने प्लेयर भन्ने होइन कि मलाई मनपर्छ प्लेयर, रियल म्याड्रिडको प्लेयर भएर मन नपरे भन्ने होइन कि जुन पर्फर्मेन्स भलबाडेले पिचमा देखाउँछ एज अ उरुगियन मिडफिल्डर होइन, उरुगियन डिफेन्डर भन्नु, अब के खेल्छ, अब डिएमएफ खेल्छ कि के खेल्छ। रुडिगरको पर्फर्मेन्स पनि त्यस्तो। फ्रेङ्क ग्रेसिया चाहिँ मेरो विचारमा चाहिँ अहिलेको स्थितिमा चाहिँ रियल म्याड्रिडको डिफेन्स लाइनमा चाहिँ सुट हुने प्लेयर होइन कि, अरू प्लेयरहरू पनि छन् त, बेलिङ्गम अनि त्यसपछि ब्राहिम डाइज, त्यसपछि भिनी जुनियर चाहिँ पछाडि नै आएको थियो, सेबालोस पनि 90 मिनटमा आएको थियो, सेबालोसको पनि धेरै पछि नै देख्न पाइएको छ गेम। एन्सेलोटीले चाहिँ यो टिमलाई चाहिँ कहाँसम्म डोर्याउँछ भन्ने कुरामा पनि भर पर्छ। जुन मेन्टालिटी उनीहरूले पछिल्लो दुई गेममा चाहिँ गुमाए, यो गेममा प्रशस्त देखियो, हरेक प्लेयरमा त्यो खालको फ्रस्ट्रेसन देखियो, यिनीहरू पिचमा पनि बाहिर, पिच बाहिर पनि यिनीहरूको स्ट्याटस हेर्दाखेरि पनि। अनि कुरा गरौँ गोलकिपर कोटवाको कुरा गरौँ। कोटवाले चाहिँ हिजो चाहिँ आफ्नो जिज्यान नै फालिदियो रियल म्याड्रिड को एज अ किपरको रूपमा। उसले आर्सनल विरुद्धको खेल पनि जिज्यान नै फालेको थियो होइन। अनि जुन चाहिँ अब भ्यालेन्सियासम्म चाहिँ उसले खेल्न पाएन, आर्सनलसम्म चाहिँ राम्रो खेल्दा खेल्दा पनि उसले पर्सनल्ली राम्रो खेल्दा खेल्दा पनि टिम हारेको हो भन्छु। दुईवटा फ्री किक खान पुग्यो होइन, उसले जज राम्रै नै गरेको थियो, बट अब गोलकिपरको लाइफमा यतिको हुन्छ, अब धेरै प्लेयरहरूको भइरहेको हुन्छ। अब गुलेरको पनि पर्फर्मेन्स त्यस्तो अब किफायती देखिएको थिएन कि पिचमा आउँदा बित्तिकै राम्रो खेलोस् भन्ने भएको थिएन। अब योबाट कसरी बाहिर आउँछ रियल म्याड्रिड त्यो चाहिँ हेर्नै पर्ने हुन्छ होइन, किनकि उसको यहाँ पछि आउने गेमहरूमा चाहिँ एथलेटिको बिल्बाओ, यो गेटाफे अनि आर्सनलसम्म खेल्नेवाला छ। आर्सनलसम्म चाहिँ बाप्पे खेल्ने नै हो होइन। अनि आर्सनलसम्म खेल्छेपछि एथलेटिक क्लब अनि त्यसपछि यो गेटाफे हुँदासम्म कुरा गरेको छ, बार्सेलोना गेम चाहिँ सस्पेन्ड नहोला भनेर छन्। तर हेरौँ अब योसँगै चाहिँ उसको चाहिँ त्यो ड्रिम छ, त्यो चाहिँ वर्ल्ड अवार्ड जित्नेवाला ड्रिम, त्यो चाहिँ केही मात्रामा चाहिँ सकिगयो भन्छु, किनकि लेभन्डस्की 2-3 गोलको लिड लिइसकेको छ होइन लिग चार्टमा। लिग चार्टमा लेभन्डस्कीको गोलसँगै चाहिँ अबको दुई गेममा लेभन्डस्कीले गोल हान्यो भने चाहिँ मेरो विचारमा एम्बाप्पेले आएर ह्याट्रिक हान्नुपर्ने हुन्छ त्यसपछि यो गेममा। अब हेरौँ कस्तो खालको पर्फर्मेन्स हुनेवाला छ यिनीहरूको। मलाई चाहिँ एम्बाप्पेको जुन इन्टेन्सनली नै खुट्टामा हानेको हो होइन उसले, त्यो चाहिँ सबै फ्यानहरूले, उसको फ्यानहरूले पनि अप्नाएको छन् यो कुराहरू, त्यो पर्थेन होइन। अनि उता पनि रेड कार्ड त्यही अनुसार पाएको छ, बराबर नै भएको थियो, 50-50 बराबर नै भएको थियो। ठिकै छ, अब पर्फर्मेन्स यस्तो भयो। अब 4 पोइन्टको डिफ्रेन्स छ, एथलेटिको म्याड्रिड पनि पछाडिन्छ। एथलेटिको म्याड्रिडले एउटा गेम कम खेलेर चाहिँ 60 पोइन्टमा चाहिँ आज जित्यो भने 63 पोइन्ट हुनेवाला छ। हरेक टिमको 3-3 पोइन्ट, 3-4 पोइन्ट, 3-4 पोइन्टको डिफ्रेन्स नै छ यिनीहरूको। मलाई के लाग्छ भन्दाखेरि एउटाको हारले चाहिँ अर्काको फाइदा हुनेवाला छ यता है। सो यस्तै नै छ। तपाईँको विचार के छ रियल म्याड्रिडको बाप्पेको रेड कार्डको बारेमा, अनि रियल म्याड्रिडले आउने गेमहरूमा कस्तो खालको रणनीति अप्नाउँछ त, कस्तो खालको फर्मेसनमा खेलाउँछ? एन्सेलोटीले जुन बाहिरबाट इन्स्ट्रक्सन दिइरहेको थियो त्यसले गर्दा पनि अब गेममा सजिलो पनि भएको थियो होइन, जुन माइकले उसले इन्स्ट्रक्सन दिइरहेको थियो माथि बसेर,
हेलो। हाँ। हाँ। हाँ।
एसिस्टेन्टलाई चाहिँ सजिलो नै भएको थियो तल। हो यस्तै नै छ। रियल म्याड्रिडलाई आउने गेमको लागि शुभकामना। हामी त लाग्यौँ नयाँ वर्ष मनाउन भन्छु। नयाँ वर्षसँग चाहिँ तपाईँको फुटबल फेभरेट क्लब कुन हो कमेन्टमा लेख्नु होला होइन। फुटबल क्लबले तपाईँको कहाँसम्म पुग्यो यो सिजन होइन। हाम्रो चाहिँ नयाँ वर्ष भन्छु, नयाँ वर्षमा चाहिँ फुटबल क्लबले चाहिँ आफ्नो स्थिति कहाँसम्म सुधार गर्यो, नयाँ वर्षमा फुटबल क्लबबाट के के आशा गर्नु, त्यो चाहिँ लेख्नु होला कमेन्टमा। यति नै छ। Thank you everyone for watching my video. If you like it comment गर्नु होला, सेयर गर्नु होला, लाइक पनि गर्नु होला, अनि मन छ भने सब्सक्राइब गर्नु होला यस्तै भिडियोको लागि। Thank you.